नमस्ते, म डाक्टर अमित। वर्षायाम सुरु भएसँगै देशभरि डेंगुको बिरामीहरू पनि बढ्न थाल्छन्। धेरै मानिसहरूले सामान्य ज्वरो भनेर बेवास्ता गर्छन्, तर समयमै उपचार नगर्दा डेंगु गम्भीर हुन सक्छ र ज्यान समेत जोखिममा पर्न जान्छ। त्यसैले आजको भिडियोमा हामी सरल भाषामा बुझ्नेछौँ डेंगु भनेको के हो, यो कसरी सर्छ, कुन लामखुट्टेले डेंगु फैलाउँछ, डेंगुका लक्षणहरू के हुन्, कुन अवस्थामा हामीले तुरन्त अस्पताल जानुपर्छ, यसको जाँच कसरी गरिन्छ, यसको उपचार के हो, यसका जटिलताहरू के के हुन् र डेंगुबाट कसरी बच्ने भन्ने बारेमा आज हामी यस भिडियोमा कुरा गर्नेछौँ। सबभन्दा पहिला यो बुझौँ कि डेंगु भनेको के हो। डेंगु भाइरसबाट हुने एउटा भाइरल रोग हो र यो डेंगु भाइरस भनेको फ्ल्याभी भाइरस नामको फ्यामिलीमा पर्छ। अब हामी यो बुझौँ कि यो डेंगु कसरी सर्छ। यो डेंगु हाम्रो एडिस नामक एउटा लामखुट्टेको टोकाइबाट सर्छ। जब कुनै पनि एडिस मस्क्युटो डेंगुबाट सङ्क्रमित हुन्छ र त्यो मस्क्युटोले या त्यो लामखुट्टेले हामीलाई टोक्यो भने त्यतिखेर हाम्रो बडीमा चाहिँ डेंगुको भाइरस सर्छ। र यो एडिस मस्क्युटो, यो एडिस लामखुट्टे चाहिँ तपाईँलाई बिहान, बेलुका र विशेष गरी दिउँसोको समयमा पनि बढी टोक्छन्। धेरै मानिसहरूलाई के लाग्छ कि लामखुट्टेहरू धेरैजसो गरेर राति मात्रै टोक्छन्, तर डेंगु सार्ने एडिस मस्क्युटो दिउँसो पनि एकदमै धेरै सक्रिय हुन्छ। अब हामी यो बुझौँ कि डेंगु मानिसबाट मानिसमा सर्छ कि सर्दैन। भनेपछि हामी के बुझौँ कि डेंगु कहिले पनि मानिसबाट मानिसमा सर्दैन। डेंगु भएको मानिससँग हात मिलाउँदा, सँगै खाना खाँदा, अँगालो हाल्दा या तपाईँले आछ्यु गर्दा या खोकी गर्दा कहिले पनि डेंगु एउटा मानिसबाट अर्को मानिसमा सर्दैन। यो डेंगु सर्ने भनेको पहिला लामखुट्टेले डेंगु भएको व्यक्तिलाई टोक्छ र त्यो सङ्क्रमित एडिस मस्क्युटोले अर्को स्वस्थ व्यक्तिलाई टोकेपछि मात्र यो भाइरस अर्को व्यक्तिमा सर्छ। कहिले पनि यो मानिसबाट मानिसमा सर्दैन। अब हामी यो बुझौँ कि यो डेंगु सार्ने लामखुट्टे फोहोर पानीमा बस्छ कि सफा पानीमा बस्छ। धेरै मानिसहरूमा के भ्रम हुन्छ कि डेंगु सार्ने मस्क्युटो जहिले पनि फोहोर पानीमा बस्छ, तर यो सही होइन। डेंगु सार्ने एडिस मस्क्युटो प्राय तपाईँले सफा र जमेको पानीमा प्रजनन गर्छ, जस्तै पानी भरिएको बाल्टिन, फुलदानी, त्यसै गरी तपाईँको घरमा भएको कुलरको पानी, त्यसै गरी ट्याङ्कीमा भएको पानी, त्यसै गरी पुरानो टायरहरूमा जमेको पानी, त्यसै गरी तपाईँको नरिवलको जुन खोस्टा हुन्छ त्यसमा जमेको पानी, त्यसै गरी प्लास्टिकको बोतलहरूमा जमेको पानी, त्यसै गरी खुला भाँडाकुँडा छ र त्यसमा यदि पानी भरिएको छ भने त्यस्तोमा यो एडिस मस्किटो चाहिँ आफ्नो प्रजनन गर्छ। र थोरै पनि पानी कतै पनि जमेको छ भने त्यो थोरै पानी पनि यो लामखुट्टेलाई बढ्न चाहिँ पर्याप्त हुन्छ। अब हामी यो बुझौँ कि यो डेंगु कति प्रकारको हुन्छ भनेको यो डेंगु तीन प्रकारको मिल्ने हुन्छ। एउटा डेंगु फिभर, एउटा डेंगु हेमोरेजिक फिभर र एउटा डेंगु सक सिन्ड्रोम। अब यो डेंगु फिभरले हामी साधारण डेंगु ज्वरो पनि भन्छौँ। अब हामी यसका लक्षणहरू के के हुन् यसको बारेमा कुरा गरौँ। अब यसको लक्षणहरूमा अचानक धेरै ज्वरो आउनु, त्यसै गरी धेरै टाउको दुख्नु, तपाईँको यो आँखाको पछाडि जसलाई हामी रेट्रो अर्बाइटल पेन भन्छौँ त्यो हुनु, मांसपेशीहरू दुख्नु, त्यसै गरी तपाईँको जोर्नीहरू, तपाईँको यो हातको जुन जोइन्ट्सहरू हुन्छ र खुट्टाको जोइन्ट्सहरू हुन्छ त्यस्तो जोर्नीहरू जोइन्ट्सहरू दुख्नु, त्यसै गरी शरीरमा रातो ऱ्यासेस आउनु, त्यसै गरी अत्याधिक तपाईँलाई कमजोरी फिल हुन्छ र कहिलेकाहीँ तपाईँको पेसेन्टहरूमा भमिटिङ पनि हुन्छ र भमिटिङ आउला आउला जस्तो नजिएटेड टाइपको पनि फिल गर्नुहुन्छ। अब यस्तो व्यक्तिहरूको यदि तपाईँले रगत परीक्षण गर्नुभयो, यदि ब्लड टेस्ट गर्नुभयो भने के देख्छ? सो यस्तो व्यक्तिहरूमा तपाईँले सेतो रगत अर्थात् व्हाइट ब्लड सेल्स कम देख्नुहुन्छ, त्यसै गरी प्लेटलेट्सको कमी हुन्छ र यो डेंगु फिभरमा चाहिँ मांसपेशी एकदमै धेरै दुख्ने भएकोले, शरीर एकदमै गल्ने भएकोले यसलाई हामी ब्रेकबोन फिभर पनि भन्छौँ। अब हामी डेंगु हेमोरेजिक फिभरको बारेमा बुझौँ। अब डेंगु हेमोरेजिक फिभर भनेको डेंगुको एउटा गम्भीर रूप हो र यसमा हुने लक्षणहरू डेंगु फिभरमा जति पनि लक्षण थिए, जस्तै अचानक ज्वरो आउनु, धेरै टाउको दुख्नु, आँखाको पछाडि दुख्नु, मांसपेशी दुख्नु, जोर्नी दुख्नु, त्यसै गरी बडीमा तपाईँको ऱ्यासेस आउनु, त्यसै अत्याधिक कमजोरी हुनु। यो सँगसँगै डेंगु हेमोरेजिक फिभरमा तपाईँको नाकबाट तपाईँको रगत आउन सक्छ, त्यसै गरी तपाईँको गिजाहरूबाट रगत आउन सक्छ, शरीरमा तपाईँको निलो डाम बस्न सक्छ, त्यसै गरी बान्ता भमिटिङ चाहिँ एकदमै धेरै आउँछ र कहिलेकाहीँ तपाईँको दिशामा पनि रगत आउँछ। किनकि यो जुन डेंगु हेमोरेजिक फिभर हुन्छ यो अवस्थामा चाहिँ प्लेटलेट हाम्रो बडीमा धेरै नै कम हुन्छ र यो कन्डिसनमा कहिलेकाहीँ के हुन्छ कि प्लाज्मा लिकेज भन्ने एउटा मेडिकल टर्म हुन्छ, प्लाज्माको पनि लिक हुन थाल्छ हाम्रो बडीमा र यो सबैले गर्दा के हुन्छ कि तपाईँको बडीमा चाहिँ रक्तचाप घट्छ। त्यसै गरी तपाईँको यो रक्तचाप घट्नको कारणले गर्दा के हुन्छ कि बडीको डिफ्रेन्ट अर्गान्समा तपाईँको रगतको आपूर्ति पनि कम हुन जान्छ। अब हामी डेंगु सक सिन्ड्रोमको बारेमा बुझौँ। अब त्यो प्लाज्मा लिकेज एकदमै धेरै बढ्यो भने पेसेन्ट चाहिँ तपाईँको डेंगु सक सिन्ड्रोममा जान सक्छ। र डेंगु सक सिन्ड्रोम एउटा आपतकालीन अवस्था हो र यसका लक्षणहरू यदि कुरा गर्नुभयो भने पेसेन्टमा चाहिँ रक्तचाप एकदमै कम हुनु भनेको ब्लड प्रेसर धेरै कम हुनु, त्यसै चिसोमा पनि पसिना आउनु, हात खुट्टा एकदमै चिसो हुनु, त्यसै गरी तपाईँको यो फिल गर्दाखेरि पल्स फिल गर्दाखेरि एकदमै छिटो ट्याकिकार्डिया भन्छौँ त्यो हुनु, त्यसै गरी मान्छेमा धेरै कमजोरी हुनु, मान्छे एकदमै तपाईँको विकनेस फिल गर्न जान्छ, त्यसै गरी कहिलेकाहीँ मान्छे बेहोस पनि हुन्छ, तपाईँको मान्छेको चेतना पनि कम हुन्छ, मान्छे पिसाब कम फेर्न थाल्छ किनकि बडीमा तपाईँको फ्लुइडको कमी हुन जान्छ, त्यसै गरी मान्छे अनकन्सियस हुन्छ र कहिलेकाहीँ मान्छे बेहोस पनि हुन सक्छ। र डेंगु सक सिन्ड्रोममा यदि समयमै उपचार गरिएन भने ज्यान समेत जान सक्छ पेसेन्टको। अब हामी यो बुझौँ कि तुरन्त अस्पताल जानुपर्ने खतराको सङ्केत के के हुन्। अब यदि कुनै पनि डेंगु भएको बिरामीलाई लगातार बान्ता भइरहेछ, लगातार भमिटिङ भइरहेछ, त्यसै गरी तपाईँको पेट एकदमै धेरै दुखिरहेछ, सास फेर्न पेसेन्टलाई धेरै गाह्रो भयो, त्यसै गरी गिजा वा नाकबाट एकदमै रगत आइरहेछ, त्यसै गरी तपाईँको दिशामा या बान्तामा रगत आइरहेछ, धेरै निन्द्रा लाग्नु, त्यसै गरी मान्छे एकदमै बेहोस भएको अवस्थामा जानु, त्यसै गरी पिसाब कम हुनु या हातखुट्टा एकदमै धेरै चिसो हुनु, यदि कुनै यस्तो सिम्टम्सहरू देखिरहेछ भने तुरुन्तै अस्पताल जानुपर्छ। अब हामी यो बुझौँ कि डेंगुको जाँच कसरी गर्ने। सो प्रायः जब तपाईँ हस्पिटल पुग्नुहुन्छ भने डक्टर साहबहरूले सबसे पहिले तपाईँको सिबिसी हेर्नुहुन्छ, जसलाई हामी कम्प्लिट ब्लड काउन्ट हेर्छौँ र त्यसमा हामी प्रायः तपाईँको सेतो रगत डब्लुबिसी र प्लेटलेट्सको कमी देख्छौँ। त्यसै गरी हिमाटोक्रिट गर्नुहुन्छ, त्यसै अरू जाँचहरू पनि जसरी कि पहिलो हप्तामा NS1 antigen check गर्नुहुन्छ, त्यसै गरी डेंगुको आइजिएम, आइजिजी र कहिलेकाहीँ तपाईँको भाइरस फेला गर्नलाई हामी PCR test पनि गर्छौँ। अब हामी यो बुझौँ कि डेंगुको उपचार के हुन्छ। अब अहिलेको अवस्थामा डेंगुलाई ठिक पार्न कुनै पनि विशेष एन्टिभाइरल औषधिको व्यवस्था छैन। यसमा मुख्य उपचार भनेको सपोर्टिभ ट्रिटमेन्ट नै हुन्छ, अर्थात् पेसेन्टलाई सपोर्ट गर्ने ट्रिटमेन्ट मात्रै दिने। अब यस्तो अवस्थामा के हुन्छ कि पेसेन्टले धेरै झोल कुराहरू खानुपर्ने हुन्छ र डक्टरको सल्लाह अनुसार फिभर कम गर्ने औषधि खानुपर्छ। त्यसै गरी तपाईँको पर्याप्त आराम गर्नुपर्छ। कहिले पनि डक्टरको सल्लाह बिना कुनै पनि औषधि नखानुहोस्। र एउटा मुख्य कुरा के हुन्छ कि तपाईँले डेंगुमा कहिले पनि तपाईँले पेन किलर चाहिँ नखानुहोस्। पेन किलर चाहिँ तपाईँको एकदमै नराम्रो हुन्छ डेंगु फिभरहरूमा, किनकि पेन किलरहरूले तपाईँको बडीमा रक्तलाई एकदमै अझै खराब पुर्याउन जान्छ। र यदि बिरामी एकदमै गम्भीर अवस्थामा छ भने तुरन्तै अस्पताल आउनुहोस्। अस्पतालमा त्यहाँ फ्लुइड दिने अवस्था छ भने डक्टर साहबहरूले फ्लुइड दिनुहुन्छ, ब्लड दिनुपर्ने अवस्था छ भने ब्लड दिनुहुन्छ। यदि तपाईँले एडमिट गर्नुपर्ने अवस्था छ भने एडमिट पनि गरेर राख्नुहुन्छ डक्टर साहबहरूले। र धेरै जस्तो अवस्थामा के हुन्छ कि प्लेटलेट एकदमै धेरै कम हुन्छ, त्यसको एउटा क्राइटेरिया हुन्छ, त्यस्तो अवस्थामा मात्रै तपाईँले प्लेटलेट चढाउनुपर्छ। जुन पनि बेला यदि प्लेटलेट कम छ भने प्लेटलेट चढाइहाल्नु पर्दैन, त्यही भएर डक्टरको सल्लाह अनुसार चाहिँ अगाडि हामीले उपचार गर्नुपर्छ। अब हामी यो बुझौँ कि डेंगुका जटिलताहरू के के हुन्। अब यदि समयमै उपचार गर्नु भएन भने तपाईँको बडीमा प्लेटलेट एकदमै कम हुन जान्छ, तपाईँको ब्लड प्रेसर एकदमै कम हुन जान्छ, प्लाज्मा लिकेज हुन सक्छ, त्यसपछि तपाईँ सकमा पुग्न सक्नुहुन्छ, तपाईँको लिभरमा असर पर्न सक्छ, तपाईँको हार्टमा असर पर्न सक्छ, तपाईँको किडनीमा असर पर्छ, कहिलेकाहीँ मान्छेको मस्तिष्कमा ब्रेनमा पनि तपाईँको असर पुग्न जान्छ। र यो सबैले गर्दा के हुन्छ कि सबै अर्गान्समा राम्ररी तपाईँको ब्लड पुग्दैन र मल्टी अर्गान फेलियर हुन्छ र लास्टमा मृत्यु समेत हुन सक्छ मान्छेको। अब हामी यो बुझौँ कि डेंगुबाट कसरी बच्ने। अब यसमा सबैभन्दा प्रभावकारी उपाय के हो कि लामखुट्टे चाहिँ हामीले बढ्न दिनु भएन। जस्तै घरको वरिपरि तपाईँ पानी जम्न नदिनुहोस्, त्यसै गरी पानी राख्ने भाँडो जहिले पनि छोपेर राख्नुहोस्, त्यसै गरी कुलरलाई नियमित साफ गर्नुहोस्, पुराना टायर, बोतल यदि डिब्बाहरू छ त्यो पनि त्यो हटाउनुहोस्, त्यसै गरी फुलदानीमा पानी पनि तपाईँले नियमित परिवर्तन गर्नुपर्ने हुन्छ। र आफ्नो पर्सनल सुरक्षाको लागि जहिले पनि फुल स्लिभ्स भएको तपाईँ कपडा लाउनुहोस्, त्यसै गरी मस्किटो रिपेलेन्टहरू पनि युज गर्न सक्नुहुन्छ, त्यसै गरी झ्यालमा जाली लाउनुहोस् र दिउँसोको समयमा पनि लामखुट्टेबाट बच्नुहोस्। अब कतिपय बिरामीहरूले सोध्नुहुन्छ कि डेंगुको खोप छ कि छैन। भनेपछि डेंगुको खोप छ, दुई प्रकारको हुन्छ, एउटा लाइभ एटेन्युएटेड भ्याक्सिन्स र एउटा तपाईँको रिकम्बिनेन्ट भ्याक्सिनको विकास भइसक्यो। तर यो भ्याक्सिन चाहिँ सबै मानिसको लागि उपयुक्त हुँदैन। उमेर, पहिले डेंगु भएको छ कि छैन, त्यसै गरी सम्बन्धित देशको स्वास्थ्यको आफ्नो नीतिहरूको आधारमा मात्रै खोप लगाइन्छ। त्यही भएर भ्याक्सिनको लागि तपाईँ आफ्नो नजिकको कुनै पनि हस्पिटल र स्थानीय स्वास्थ्य निकायसँग सम्पर्क गर्न सक्नुहुन्छ। र आजको भिडियोमा डेंगुको बारेमा यति नै। यदि भिडियो राम्रो लागे मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् र भिडियोलाई सेयर गर्नुहोस्। स्वस्थ रहनुहोस् र लामखुट्टेको टोकाइबाट बच्नुहोस्। धन्यवाद।